दिपकसँग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत हाँसोको गाथा, कहिले साथी कहिले साथीको साथ।
सबैलाई नमस्ते। आज म जुन तपाईहरुलाई एउटा मैले बाधा गरेको थिएँ, एउटा जहिले आइतबार आइतबार म एउटा केही न केही लिएर आउँछु भन्ने उद्देश्यले आज आइतबारको दिन थाइ नेपाली संघ बैंकक शाखा खेलकुद विभागले फुटबल आयोजना गरेको पहिलो दिन हो। घाम पनि लागिरहेछ, पानी पनि पर्न पर्न आँटे जस्तो छ। आजको पहिलो उद्घाटन खेल कस्तो हुन्छ तपाईँहरूलाई त्यो ठाउँमा लगेर फेरि देखाउँछु।
दिपकसँग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत हाँसोको गाथा, कहिले
अँध्यारो र उज्यालो भइरहेको छ। सिलगढीको खेलाडी दाजुभाइ दुईजना अहिले कोसिसमा हुनुहुन्छ। हाम्रो सिद्धो मलाई के गर्ने बल अलिकति हाई गरे।
फेरि बल फिर्ता भयो है। थाइ नेपाली संघ बैंकक शाखाको स्पोर्ट डिपार्टमेन्टले गरेको यस भकुण्डो खेलमा आजबाट सुरु भएको छ र जहिले आइतबारको दिन जहिले यो खेलहरू हुने हुँदाखेरि चाहिँ तपाईँहरू जो पनि आएर यसलाई रमाइलो गरेर हेर्न सक्नुहुन्छ है। तर त्यसको लागि चाहिँ तपाईँले घाम पानी सहन सक्ने हुनुपर्छ।
हस्, नमस्कार। यो फुटबल हजुरहरूलाई थाहा नै छ होला, थाई नेपाली संघ बैंकक शाखा खेलकुद विभागको आयोजनामा प्रतिवर्ष मनाउँदै आएको यो दशहरा काप एउटा भकुण्डो प्रतियोगिता चलिरहेछ अहिले हालमा। यो भनेको हाम्रा युवा भाइहरूलाई एउटा स्वास्थ्यको लागि, एउटा समाजमा सङ्गठन ल्याउनको लागि र एउटा खेललाई प्रोत्साहन दिनको लागि, प्रतिभा युवाहरूलाई अगाडि बढाउनको लागि एउटा सामूहिक रूपमा खेलकुद कार्यक्रम भइरहेको छ र अहिले धेरै दर्शकवृन्दहरू आइरहनु भएको छ र जसले हेरिराख्नु भएको छ हजुरहरूले पनि यो खेललाई हेरेर तलबाट प्रतिक्रियाहरू दिनुहोस् होला र खेललाई एउटा साथ सपोर्ट दिनको लागि हामी निवेदन गर्दछौँ। र आउनुहोस्, प्रत्येक आइतबार प्रत्येक सन्डेको दिन यहाँ यसरी खेल भइरहेका छन् र हजुरहरू भ्याउनुहुन्छ भने पनि आउनुहोस्, साथ सहयोग दिनुहोस् है त।
थाइ नेपाली संघ बैंकक शाखा खेलकुद विभागद्वारा आयोजना गरेको यो दशहरा कप, यो खेलाएको उद्देश्य चाहिँ हाम्रो जति पनि थाइल्यान्डमा बसोबासो गर्ने नेपाली गोर्खालीहरू विभिन्न देशबाट आए तापनि थाइ नेपाली सङ्घले एकैचोटि नै सम्हालेको छ। एउटा सङ्गठनको लागि पनि खेलाएको हो र गर्दाखेरि यसमा अब धेरै राम्रो छ। एक एक सालमा परिवर्तन हुँदै आएको छ।
हजुर, सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार।
र म थाइ नेपाली संघ बैंकक शाखा खेलकुद प्रमुख मङ्गल भट्टराई र थाइ नेपाली संघ बैंकक शाखा खेलकुद विभागले आयोजना गर्दै आइएको आज 13औं चोटिको दशहरा फुटबल काप आज कम्पिटिसन सुरु भइसकेको छ। हाम्रो आजदेखि सुरु भएको 8वटा हप्ता तलक हुन्छ र यो अन्तिम चाहिँ 16 तारिक नोभेम्बर अन्तिम फाइनल डे हो। र आज हाम्रा 7वटा उपशाखाका 12वटा टिम सहभागी भएर खेल्नु भएको छ। र यहाँ हामी थाइ नेपाली संघ बैंकक शाखा खेलकुद विभागको उद्देश्य चाहिँ के हो भने हाम्रो जातीयमा एकता होस्, साथैमा हाम्रा खेलाडी भाइ साना साना भाइहरू नसामुक्त हुन् भन्ने उद्देश्यले हामीले यसरी खेल गराएको हो। र यो खेलमा सबैले जति जति साथ सहयोग दिनुभएछ सम्पूर्णलाई धन्यवाद गर्दै
श्रीलङ्का साथीहरू यता हुनुहुन्छ है। यस्तो घाम, यस्तो टन्टलापुर घाममा यसरी उहाँहरू खेलिरहनु भएको छ। योचोटि हामीमा यहाँ सियाक बाङखेकबाट पनि उहाँ हजुरहरूले पनि अब यसो यहाँ के के छ हजुर?
के अरे भात छ, तातालु छ, मटर आलु, दाल, चटनी, चिकन छ,
हजुर, कुकुन्डा चाहिँ के हो?
के अरे पानीपुरी, यो चाजान्तौ
ए पानीपुरी पनि छ है। के अरे असौतो यसलाई भन्छ।
असौन्तौ। हजुर हजुर, तिमौदी असौन्तौ।
ल एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रा मेरी चेली हुने चेलीको दोकानमा। ल है ल है, ल आँप पनि पाइँदो रहेछ है, यहाँ आँप पनि पाइँदो रहेछ यो ठाउँमा। अब अहिले टक्क ब्रेक भयो, मान्छेहरू टट्ट आउनु भएको छ है। यहाँ चाहिँ अब यहाँ के हो भाइ हो?
यो सान्टोफु भन्छ यसलाई, सान्टोफु।
सान्दाबु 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 वान्दाबु होला नि।
हो नि, हो नि, सान्टोफु वान्टोफु।
ल ए हेर्नुहोस् अहिले मान्छेहरू धम्माहरू सबै यस्तो मान्छेहरू आउनुभयो कि अब खानाको लागि यहाँ ठाउँ नै नआउने हुने रहेछ है। यता चाहिँ के अरे नुडल्सहरू छ है यहाँनिर यो साइडमा चाहिँ। नमस्कार नमस्कार, यसलाई के भन्छ? यो समोसा हो। यो बलाछाउ, बलाछाउ। अनि यहाँ धामपाउ रहेछ। म भिनाजुले एकछिनमा खान्छु भन्दै हुन्छ धामपाउलाई है, यहाँ बुकिङ गर्दै हुन्छ।
होइन,
यो सधैँ सधैँ आइतबार पाइन्छ है। तपाईँहरूलाई यस्तो खाना मन लाग्छ नि धामपाउ, अनि यो के के हो पनि यस्तो खाने हो भने चाहिँ पेपासा, यसलाई पलाटा, पलाटा पलाटा है। यस्तो रहेछ। यहाँ पानी पेप्सी कोक पनि छ है। ल जे जे खान चाहनुहुन्छ आउनुहुँदो रहेछ। ल यति रहेछ है, 4-5वटा दोकान रहेछन्।
दिपकले देख्छ सबैको माया, दिपकसँग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न आऊ औ प्रिय सारा। व्यवसायीको सङ्घर्ष, समाजसेवीको कथा, सपना सजाउने मनका परिभाषा। दिपकसँग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत हाँसोको गाथा, कहिले साथी कहिले साथीको साथी, कहिले हाँसो कहिले आँसु
हजुरहरू आफ्नो समय निकालेर आएर खेलाडी भाइहरूलाई पनि एउटा मोटिभेटको लागि आएर हजुरहरूले पनि मोटिभेट गर्न सक्नुहुन्छ भन्दै सम्पूर्णमा जानकारी दिँदै सबैलाई धन्यवाद, नमस्कार हजुर।
दिपकसँग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न आऊ औ प्रिय सारा। व्यवसायीको समाजसेवीको कथा, सपना सजाउने मनका परिभाषा, हाँस्ने पल